मैले त त्यसलाई पाएँ भने त यस्तो गरेर छाला टाङ्छु, नुन खुर्सानी त मार्नु चाहिँ मार्दिनँ, अपाङ्ग बनाएर छाड्छु म।
अब कि आजीवन कारावास होस् कि त हेटौडाको पब्लिकलाई छोडिदियोस्, धेरै भन्दिनँ, आधा घन्टा मात्र छोडिदिए पुग्छ।
लाई मामुली ज्वरो आउँदाखेरि ब्याङ्कक जानुपर्ने, कहाँ जानुपर्ने, कहाँ जानुपर्ने, तिनीहरू विदेश जानुहुन्छ, करोडौँ खर्च गर्न सक्नुहुन्छ होइन। यहाँ भिक्टिमहरू हुन्छ होइन, कसैलाई एसिड प्रहार भएको छ, कोही माथि रेप भएको छ होइन। त्यो भिक्टिमहरूलाई सपोर्ट गर्नलाई चाहिँ त्यहाँ गभर्मेन्टसँग चाहिँ पैसा हुँदैन। तर चाहिँ
तपाईँ त अब पार्टीमा पनि हुँदो रहेछ, पहल गर्नु भएन, तपाईँहरूकै पार्टीको सरकार छ अहिले।
होइन, मैले पहल गरिनँ, मैले त्यो कसैलाई पनि भने सबैलाई थाहा छ, उनीहरूले सोच्नुपर्ने गर्नुपर्ने, तर उनीहरूले केही गरेन।
त्यसले बाहिर निस्किसकेपछि पनि हामीलाई डर छ कि हामीलाई फेरि एट्याक गर्न सक्छ भनेर।
निष्ठावान
त्यसले गर्दाखेरि एकदमै धेरै डर छ कि सेक्युरिटी गभर्मेन्टले दिनु पर्यो हामीले।
बाबुबाजेले जोरेको सम्पत्ति यताउति ब्याङ्कमा सबै राखेर खर्च गरी अहिले तिर्न सकिरहेको छैन। ब्याङ्कबाट नाम पनि निकालिसक्यो कालो सूचीमा।
कालो सूचीमा।
ज्यान मार्दा केही पनि हुँदैन, त्यो एक दिनको दुःख हो। परिवारले पनि के हुन्छ, 13 दिन बारेर सिधै दिन्छ, 100 वर्षसम्म पीडा भोग्नुपर्ने हुन्छ कि।
दर्शकवृन्द नमस्ते, म अशोक सुजन श्रेष्ठ। तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज हामीले कोसँग कुराकानी गर्दैछौँ भनेर। पक्कै पनि नेपालमै पहिलो पटक सार्वजनिक भएको एसिड काण्डमा प्रभावित अथवा पीडित भएकी हेटौँडाकी विन्दवासिनी कंसाकारकी परिवारसँग आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। विन्दवासिनीकी बुबा मधुसूदन कंसाकार र दाजु रोशन कंसाकारसँग विशेष कुराकानी गरेका छौँ। अब लागौँ कुराकानीतर्फ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
सुरुमा तपाईँबाटै कुराकानी सुरु गरौँ। यो घटनामा चाहिँ संलग्न पक्राउ परिसकेपछि परिवारमा चाहिँ कस्तो छ अहिले अवस्था?
पक्राउ परिसकेपछि त सबैजना खुसी नै हुनुहुन्छ होइन, तर एउटा अर्को के छ भन्नाले त्यसलाई सजाय कसरी दिलाउने होइन, कि 5 वर्ष 12 वर्ष जेलले त त्यो सम्भव नै हुँदैन। किन एसिड छ्यापेको छ, मेरो पुरै जिन्दगी बर्बाद गरेको छ, म आफै जेलमा बसे जस्तो फिल हुन्छ कहिलेकाहीँ होइन। त्यस्तोलाई 5 वर्ष मात्र जेलमा राखेर त त्यो सम्भव नै छैन। त्यसको लागि त कडा कानुनको व्यवस्था नेपाल सरकारले गर्नु नै पर्ने हो होइन। त्यसको लागि चाहिँ अलिकति लागि पर्नु भएको छ।
जस्तो तपाईँ बुवा पनि हुनुहुन्छ होइन, जुन मानिस पक्राउ पर्यो तेजाब अथवा एसिड प्रहार गर्ने भनेर होइन, तपाईँलाई चाहिँ कस्तो लागेको छ अहिले?
मलाई साह्रै खुसी लागेको छ जसले यो काम सघाइदियो, सागर शमशेर राणाजीले, उहाँले कति दुःख गरेर के गरेर समातेर ल्याउनु भयो त्यो मलाई थाहा छ। मैले उहाँको सबै बुझेर यताउति धेरै दुःख गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर यसलाई चाहिँ यो कानुनले पुगेन। 12 वर्ष जेल हाल्दैमा, बढीमा 12 वर्ष जेल हाल्दैमा यो पुगेन, कमसेकम आजीवन कारावास हुनु पर्यो।
बढीमा
हाम्रो माग अब यही छ।
तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनी?
हामी दुईजना दाजुभाइ एकजना बहिनी।
अनि दुईजना दाजुभाइको प्यारो एकजना बहिनीमाथि जुन आक्रमण भयो होइन, र अहिले मानिस पक्राउ पनि परेको छ, कसरी हेर्नुहुन्छ?
जुन बेला मेरो बहिनीमाथि एसिड प्रहार गरे म यहाँ थिइनँ, बाहिर थिएँ। अनि म बाहिर हुँदाखेरि जुन चाहिँ हुन्छ नि, जुन चाहिँ उसबाट म पनि गुज्रेँ होइन। मेरो एकमात्र भनौँ आफ्नो बहिनीलाई त्यसरी पर्दाखेरि चाहिँ मैले इमेजिनै गर्न नसकेको कुरा सबभन्दा अगाडि घट्यो होइन। घटिसकेपछि म बाहिर बस्न सकिनँ होइन, फ्यामिलीलाई हेर्नुपर्छ भनेर फर्केर आएँ। सकिनँ, म बस्नै सकिनँ म त्यहाँ। अनि यता मेरो बहिनीको केस पनि अब कसैले नि नहेर्ने, अब नेपालको गभर्मेन्टले पनि केही गर्न नसक्ने खालको सिचुएसन भइसकेपछि अनि घरमा पनि सबजनाले हो पारिसकेपछि अनि म आएको। म आएर अनि फेरि मिरा म्याम आउनुभयो। मिरा म्यामसँग बसेर उहाँले सबसे अगाडि फायर फेरि स्पार्क गर्नुभयो। त्यसपछि चाहिँ अनि हामी चाहिँ सागर शमशेर राणाज्यूसँग हामी त्यहाँबाट लिङ्कअप भएपछि अनि उहाँले गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो बेलामा मकवानपुरका चाहिँ प्रहरी प्रमुख चाहिँ मिरा चौधरी हुनुहुन्थ्यो। अनि न्युज 24 टेलिभिजनको अहिलेको चर्चित कार्यक्रम होइन, सिधा कुरा जनतासँगमा तपाईँले कुराकानी पनि गर्नुभयो, त्यहाँ चाहिँ अलिक धेरै नै आक्रोश पोख्नु पनि भयो है।
होइन, अब मैले त त्यसलाई पाएँ भने त यस्तो गरेर छाला टाङ्छु, नुन खुर्सानी त मार्नु चाहिँ मार्दिनँ, अपाङ्ग बनाएर छाड्छु म, तर हामीलाई केही गर्न दिँदैन। अब यो त प्रशासनको हातमा गइसक्यो, अब यो गर्नुपर्ने प्रशासनले हो, उसले जसरी भए पनि गर्नु पर्यो। अहिलेसम्म अदालतमा लगिरहेछ, ल्याउँछ। यति दिन 10 दिन त कमसेकम हामीलाई गरेर देखाइदिनु पर्यो। अलिकति नुन खुर्सानी छरेर यसो अलिकति छाला खुइल्याएर देखाउनु पर्यो कि प्रशासनले अलिकति हामीलाई। हामीले प्रशासनलाई धेरै सहयोग गरेको छु, यसलाई ल्याउनुलाई पुरै सहयोग गरेको छु।
धेरै माया गर्नुहुँदो रहेछ है बाबाले त।
हजुर, धेरै नै गर्नुहुन्छ।
अनि जुन यो घटनामा चाहिँ अब मानिस पक्राउ परेपछि तपाईँहरूको अब आशा चाहिँ के छ?
आशा त त्यही छ, अब कि आजीवन कारावास होस् कि त हेटौडाको पब्लिकलाई छोडिदियोस्। धेरै भन्दिनँ, आधा घन्टा मात्र छोडिदिए पुग्छ।
त्यो त अलि अराजकता जस्तो भएन कानुनी देशमा, कानुनी राजमा?
अब अराजकता भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन, तर यो एकजनालाई मात्र त्यसरी पब्लिकमा छोडिदिनु भयो भनेदेखि एसिडको केस जुन अहिले बढिरहेको छ त्यो चाहिँ अगाडि हुँदैन कि भन्ने मेरो आशा छ होइन। एउटा घटनाले मतलब एउटा यो केसले मात्र भए पनि अरूको मनमा डर हुन्छ, ए यसलाई एसिडको मतलब एसिड कसैलाई छ्याप्दाखेरि हामीलाई पनि यसरी पब्लिकमा छोडिदियो भनेदेखि पब्लिक पनि आक्रोशित हुन्छ, पब्लिकले हेर्छ हामीलाई पनि होइन। जे सजाय दिनु छ गभर्मेन्टले होइन पब्लिकले दिन्छ भनिसकेपछि होइन कसैले पनि त्यो सोध्दैन, अरू कसैको अनुहारमा एसिड छ्याप्ने वा कसैको जिउमा एसिड छ्याप्ने जस्तो काम गर्न चाहिँ कसैले सोध्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब बिन्दवासिनीको दाई हुनुहुन्छ होइन, अब तपाईँले पनि थाहा पाउनुभयो होला कति सजाय हुन्छ भनेर होइन, त्यसप्रति तपाईँको चाहिँ भनाइ के छ?
म चाहिँ खालि के भन्छु भने सक्नुहुन्छ भने राज्यले सजाय दिनु, अप्रोप्रिएट सजाय दिनुपर्छ होइन।
त्यो भनेको
त्यो भनेको अब जुन चाहिँ 7 इयर्स 7 वर्ष भयो अहिलेसम्म, 7 वर्षपछि पक्राउ परेको मान्छे यो 7 वर्षसम्म एउटा फ्यामिलीको प्रोडक्टिभिटी घट्ने, मतलब एकजना मान्छे घाइते हुँदाखेरि त्यस्तो हुन्छ होइन। उसले त घाइते मात्र होइन, उसले त जुन चाहिँ मान्छेको पहिचान भनेर मान्छेको अनुहारले मान्छेले चिन्छ होइन, यो मान्छे चाहिँ यो हो भनेर, त्यो पहिचानै मिटाउन खोजेको मान्छेले उसले चाहिँ लाइफ नै थ्रेट गरिसकेपछि चाहिँ हुन्छ नि, एउटा जिन्दगी नै बिगारिसकेपछि होइन, त्यो मान्छे अब 2-4 वर्ष जेल बस्छ, जेल बसेर फेरि बाहिर निस्केपछि उसले चाहिँ फेरि हामीलाई अट्याक नगर्ने त्यो हुँदै हुँदैन, उसले गर्न खोजिहाल्छ होइन। अनि त्यही भएर एउटा हामीलाई सेक्युरिटी पनि चाहिन्छ। अर्को चाहिँ उसलाई चाहिँ सक्छ भने राज्यले सजाय दिनु पर्यो, सक्दैन भने हेटौँडाको पब्लिकलाई छोडिदिनु पर्यो। त्यो मान्छे हेटौँडाको पब्लिकलाई छोडिदिनु पर्यो, जे गर्छ पब्लिकले गर्छ होइन। पब्लिकले मलाई चाहिँ के आश छ भने हेटौँडाको पब्लिकले अप्रोप्रिएट सजाय उसलाई दिन सक्छ, राज्यले नसके पनि।
बिन्दवासिनीलाई चाहिँ कतिको डर लागेको छ अब त्यो मान्छेले सजाय पाएर पनि फेरि निस्केर तपाईँमा चाहिँ त्यस्तो डर केही छ?
डर त किन नहुनु है, अब यो एसिड एकचोटि हानेर गइसक्यो, जेल पुलिसले पनि समाइसक्यो, उसलाई त एउटा न्यु भइसक्यो नि त फेरि होइन, मलाई त समाइसक्यो, अब म के पनि जे पनि गर्न सक्छु, फेरि केही गरेपछि मलाई केही हुने होइन, बडीमा फेरि त्यही 4-5 वर्ष जेल बस्नुपर्ने हो, वा म फेरि भाग्यो भने म 5-6 वर्ष फेरि त्यत्तिकै बसिहाल्छु वा 10 वर्ष बस्छु। अब त्यस्तै सागर शमशेर राणाजी जस्तो पुलिस हुनुपर्छ फेरि उहाँले लिएर त्यस्तो क्रिमिनललाई लिएर आउनलाई होइन। सो यो त्यसले बाहिर निस्किसकेपछि पनि हामीलाई डर छ कि हामीलाई फेरि एट्याक गर्न सक्छ भनेर। मलाई त्यो छैन मलाई नै गरोस् वा मलाई नै गरोस् भन्ने छैन, मेरो फ्यामिलीको अरू कुनै मेम्बरलाई पनि त गर्न सक्छ। त्यसले गर्दाखेरि एकदमै धेरै डर छ कि सेक्युरिटी गभर्मेन्टले दिनु पर्यो, हामीले यसलाई जेलबाट यसरी छोडिरहेको छौँ होइन, यो दिन छोड्छौँ तपाईँहरूको लागि, आजबाट सेक्युरिटी हामीले दिइरहेको छौँ भनेर सेक्युरिटी पनि दिनु पर्यो गभर्मेन्टले। त्यस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ, नत्र त त्यही भन्छु म पनि कि आजीवन कारावास दिनु कि हेटौडाको पब्लिकलाई छोडिदिनु।
अलिकति विगततर्फ फर्कौँ। अब तपाईँ बुवा पनि हुनुहुन्छ, अब दुईवटा छोरा एक्लो छोरी, अब एक छोरीहरू प्राय चाहिँ प्यारो नै हुन्छ, त्यसमाथि एक्लो मात्रै छोरी होइन, त्यो घटनालाई कसरी सम्झिनुहुन्छ वैशाख 9 2070?
म सम्झिनु मन लाग्दैन, पछाडि फर्केर हेर्दै मन लाग्दैन मलाई। त्यो दिन त के गर्ने कसो गर्ने होइन कि यो कुरा नगरौँ होइन।
सरी, अब तपाईँले चाहिँ एउटा शब्द भन्नुभएको रहेछ, रवि लामिछानेले पनि सिधा कुरा जनतासँग कार्यक्रम भन्नुभयो होइन, एसिड छ्यापेको अनुहार हेर्नुपर्छ भनेर चाहिँ बुवाले ऐना फुटाउनु भयो भनेर विन्दवासिनीले भन्नुभएको रहेछ।
हो
त्यो अलिकति प्रसङ्ग भनिदिनुहोस् न।
होइन, ए हस्पिटलमा हटाइदिएको।
फुटाउनु भयो होइन, हटाइदिनु भयो चाहिँ हो, हटाइदिनु भयो।
हस्पिटलमा उसले ऐना हेरेपछि जब मैले आफ्नो छोरीको अनुहार हेर्न सकिनँ, उसले आफ्नो अनुहार कसरी हेर्छ? त्यो त्यतिखेरको क्लिप भिडियो यताउति सबै मैले लिएर राखेको छु। मैले त खालि यो केटालाई पाओस् मात्र, मैले जानेछु के गर्न सक्छु भनेर, के गर्छु भनेर म देखाउँछु कि।
अनि यत्रो समयपछि अब उहाँलाई चाहिँ अब पुलिसले पक्राउ गरेको छ होइन, अब न्याय अदालतको कुरा आफ्नो ठाउँमा छ, उपचार खर्चको कुराहरूमा पनि समस्या छ क्यारे?
उपचार खर्च त सबै अब के भन्छ कहाँ कहाँबाट ल्याएँ कसरी ल्याएँ त्यो मलाई पनि थाहा छ। आफ्नो यो के भन्छ बाबुबाजेले जोरेको सम्पत्ति यताउति ब्याङ्कमा सबै राखेर खर्च गरेँ, अहिले तिर्न सकिरहेको छैन। ब्याङ्कबाट नाम पनि निकालिसक्यो, कालो सूचीमा तिर्न सकेको छैन।
कालो सूचीमा कति ऋण लिनुभएको थियो ब्याङ्कबाट?
ब्याङ्कबाट मैले 55 लाख रुपियाँ लिएको थिएँ, 55 लाख लिएको थिएँ।
ए,
अहिले बढेर कति पुग्यो होला थाहा भएन। कालो सूचीमा चाहिँ निकालिसक्यो।
कति समय भयो?
कालो सूचीमा निकालेको झन्डै झन्डै 1-1.5 महिना भयो, नत्र तिरिरहेको थिएँ। पहिला त तिरिरहेको थिएँ मैले, जहाँबाट भए पनि जसरी पनि कमाएर तिरिरहेको थिएँ। अहिले चाहिँ केही छैन।
विन्दवासिनी चाहिँ 19-20 वर्ष हुँदाखेरि नै यो घटना घट्यो अथवा एसिड आक्रमण भयो होइन, त्यहीमाथि अब चाहिँ घरको एक्लो छोरी र बुवाले यति धेरै ऋण गरेर अब नेपालको भारतको अस्पतालमा गएर उपचार गराएर अहिले फेरि अब तपाईँहरूलाई चित्त बुझ्दो छैन भनेर भन्नुभयो, सजायको कुरा पनि म्याक्सिमम् पनि। कस्तो लाग्छ विन्दवासिनीलाई?
कस्तो भन्नु दाइ, मैले मसँग त शब्दै छैन कस्तो भन्ने मैले। अब देखि नै रहनु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ, पब्लिकले पनि देखिरहेको छ। नदेखेको भनेको गभर्मेन्टले मात्रै हो, आँखा चिम्लेर बसिरहेको छ। किनभने गभर्मेन्टले देखिरहेको उसको बुवाले गरिरहनु भएको छ, जसरी भए नि गरिरहनु भएको छ, हामीले गर्नु पर्दैन भन्ने सायद सोच उहाँहरूको छ, त्यसले गर्दाखेरि मात्रै हो। त्यस उहाँहरूको आँखा बन्द छ, उहाँहरूको आँखा खुल्नुपर्ने जरुरी छ। त्यो कसरी हुन्छ, मिडियाको मद्दत चाहिँ म लिन चाहन्छु यसको लागि चाहिँ।
अब अहिले त प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार छ होइन, दुई तिहाईको सशक्त सरकार पनि छ। तपाईँ चाहिँ अब विन्दवासिनीको दाई लाई चाहिँ के लाग्छ, यो के अपेक्षा गर्नुभएको छ, सरकारले केही सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
आजसम्म त सरकारले एउटा के पनि हेरेको छैन होइन। यहाँको 4 वर्ष भयो म पनि होइन। अनि ठाउँ ठाउँमा गएँ, बहिनीलाई लिएर, कहिले बहिनीलाई लिएर गएँ, कहिले एक्लै गएँ, कहिले साथीहरूलाई लिएर गएँ, कहिले सिआइबी होइन, एसपीको एसपी कार्यालयमा कतिचोटि गएँ, त्यो गनेर साध्य लाग्दैन होइन।
ठाउँ ठाउँ भने चाहिँ कहाँ
डिआई सहयोगको लागि त अहिलेसम्म एउटा संस्था छ बिबिएस भन्ने, कति 30-40 हजार
सहयोगका लागि चाहिँ?
30,000 जति दिनुभएको
30,000 जति उहाँहरूले सहयोग गरिदिनु, त्यो पनि हाम्रो लागि ठुलै हो होइन। तर चाहिँ मलाई त आश लाग्दैन, किन गभर्मेन्ट पर्सनालिटिजहरूलाई मामुली ज्वरो आउँदाखेरि ब्याङ्कक जानुपर्ने, कहाँ जानुपर्ने, कहाँ जानुपर्ने, तिनीहरू विदेश जानुहुन्छ, करोडौँ खर्च गर्न सक्नुहुन्छ होइन। यहाँ भिक्टिमहरू हुन्छ होइन, कसैलाई एसिड प्रहार भएको छ, कोही माथि रेप भएको छ होइन। त्यो भिक्टिमहरूलाई सपोर्ट गर्नलाई चाहिँ त्यहाँ गभर्मेन्टसँग चाहिँ पैसा हुँदैन। तर चाहिँ त्यो हुन्छ नि मामुली ज्वरो आउँदाखेरि तिनीहरू यो के अरे गभर्मेन्टको पर्सनालिटिजहरूलाई चाहिँ त्यो खर्च गर्ने करोडौँ रुपियाँ आउँछ होइन। त्यो चाहिँ अब कसरी हुन्छ के हुन्छ म त पत्तै लगाउन सक्दिनँ कि करप्ट हो हाम्रो गभर्मेन्ट होइन, कि करप्ट हो कि त गर्न नसके हो जस्तो लाग्छ मलाई।
अहिले त दुई तिहाईको कम्युनिस्ट सरकार छ होइन, तपाईँ यति धेरै मन्त्रालय छ, प्रदेश सरकार यहीँ छ, जानुभयो भने तपाईँहरू?
थियो। जानु चाहिँ कतै पनि गएको छैन। म चाहिँ यति मात्रै हेर्न खोजिरहेको छु, कसले चाहिँ चासो लिएर आउनुहुन्छ, सोध्नुहुन्छ, छोरी तिमीलाई कति चाहियो, के सहयोग चाहियो भनेर। किनभने आजसम्म 6.5 वर्ष 7 वर्ष हुन थालिसक्यो, कहीँबाट कुनै पनि मतलब कसैले त हुन्छ आफ्नो पार्टीको नाम कमाउनुलाई, आफ्नो नाम कमाउनुलाई पनि आउँछ हेर्नलाई, भिक्टिमहरूलाई हेर्न आउँछ, तर मेरो केसमा आजसम्म कोही पनि आउनु भएन।
न कुनै सहयोग गर्न पनि आउनुभयो, न कसैले सोध्न पनि आउनुभयो कि के छ भनेर।
घर छ पसल छ भन्ने हिसाबले पनि मान्छेको त्यो दृष्टिकोण होला होइन। धेरैलाई तपाईँले भन्नुभयो जस्तै ऋण गरेर कालो सूचीमा निस्केको थाहा पनि छैन होला,
हो, हामी चाहिँ कसैसँग गएर सहयोग गरिदेऊ भनेर भन्नु चाहिँ गएको छैन।
हात नफैलाउने,
कसैले अब जस्तै प्रदेश सरकार छ, उनीहरू छ, आएर एक पटक भेट्नु पर्यो, ल के छ, मैले के गर्न सक्छु यताउति सोध्नु पर्यो, त्यो पनि छैन, के पनि छैन।
कोही पनि भेट्न आएको छैन मन्त्रीहरू।
कोही पनि भेट्न आएको छैन, अहिलेसम्म कोही पनि भेट्न आएको छैन।
कस्तो लाग्छ त्यो?
अब कस्तो लाग्नु नि, अब देशको चलनै यही छ होइन। अब धेरै
चुनावको बेलामा त आउनुभयो होला नेताहरू घरमा।
चुनावमा त म आफै उठेको थिएँ माओवादीबाट सदस्यमा होइन, वडा सदस्यमा।
ए हजुर, वडा सदस्य। हजुर, तपाईँ त अब पार्टीमा पनि हुँदो रहेछ, पहल गर्नु भएन? तपाईँहरूकै पार्टीको सरकार छ अहिले,
होइन, मैले पहल गरिनँ, मैले त्यो कसैलाई पनि भने सबैलाई थाहा छ, उनीहरूले सोच्नुपर्ने गर्नुपर्ने, तर उनीहरूले केही गरेन।
निष्ठावान कार्यकर्ता बन्नुभयो।
त्यही हो,
देख्दा देख्दा पनि कसैले केही पनि नगर्दाखेरि त अब माग्ने कुरा, हात फैलाउने कुरा त आउँदैन नि होइन। सबैले देखिरहेछन् यस्तो भइरह भनेर, सबैलाई थाहा छ यति वर्ष अगाडि यस्तो भयो भनेर। उहाँहरू आफै आउनुपर्ने हो, के भयो कसो भयो के चाहियो भनेर सोध्न आउनुपर्ने हो, तर एकचोटि पनि आउनु भएन। म अहिलेसम्म पनि आश गरेर बसिरहेको थिएँ, जस्तै अब 3-4वटा केस एसिडको भइसक्यो होइन। अब पोलिटिक्सबाट पनि कुनै नेता हेटौँडैबाट कुनै नेता आउनुहुन्छ कि म भन्दिनँ मलाई ठुल्ठुलो नेता नै कसैले हेर्न आओस् यता आओस् भनेर होइन, मलाई नाम कमाउनु छैन, तर उहाँहरूले अलिकति चासो देखाएर सोध्न मात्र आउनु भएको भए मलाई पनि एक मनमा खुसी हुन्थ्यो कि मद्दत केही नगरे पनि जो सोध्न मात्र आउनु भएको भए मेरो पनि मनमा खुसी हुन्थ्यो, मेरो परिवार पनि खुसी हुन्थ्यो त्यति बेला, मेरो छोरीलाई सोध्न आउनुभयो, यसरी आउनुभयो भनेर। त्यो आजसम्म कोही पनि आउनु भएन, त्यही एउटा दुःख छ कि।
ओके, यो त अब दुःखको कुरा भइहाल्यो। पक्कै पनि यो भिडियो हेरेपछि सम्बन्धित सरकारमा अथवा सम्बन्धित निकायसम्म आवाज जाओस् र सरकारले सहयोग गरोस् भन्ने हामी पनि माग गर्न चाहन्छौँ। र अलिकति प्रसङ्ग बदलौँ, अब माग गर्नु भए जस्तो अहिलेको कानुनमा त छैन, भनेपछि यो कानुनै संशोधन गरेर कडा कानुन पनि बनाउनु पर्यो।
छैन, कडा कानुन बनाउनु पर्यो। यो त ज्यान मात्र मार्ने होइन कि, यो त के भन्छ लाइफै खतम पारिदिने हो। ज्यान मार्दा केही पनि हुँदैन, त्यो एक दिनको दुःख हो। परिवारले पनि के भन्छ 13 दिन बारेर सिधै दिन्छ होइन। यो त अब परिवारले वर्षौँदेखि के भन्छ वर्षौँ वर्षौँसम्म पीडा भोग्नुपर्ने हुन्छ कि होइन। अब यसलाई त के भन्छ ज्यान मार्नु भन्दा पनि आजीवन के भन्छ राख्नै पर्ने हुन्छ कि, त्यो पनि अपाङ्ग पारेर, त्यत्तिकै होइन, अपाङ्ग पारेर आजीवन राखिदिनुपर्छ त्यसलाई।
फेरि मानव अधिकारको कुरा पनि आउँछ त्यसमा होइन। विन्दवासिनीलाई सोध्न चाहन्छु, भनेपछि यो सजाय मात्रै बढाउनु पर्यो कि क्षतिपूर्तिहरूको पनि व्यवस्था, उपचारको पनि निःशुल्क गर्नुपर्ने देख्नुहुन्छ?
निःशुल्क त गर्नु नै पर्ने हुन्छ, अरू कसै केही कुनै केसलाई गर्नु नगर्नु होइन। स्किनको जुन चाहिँ यो हाम्रो उपचार छ त्यो एकदमै धेरै महँगो छ, औषधि पनि पाउन गाह्रो छ होइन, त्यहाँमाथि स्किन सेन्सिटिभ पनि हुन्छ। अब यसको लागि अलिकति उपचार निःशुल्क गरिदिनु भयो भनेदेखि हामी पीडितहरूलाई पनि सजिलो हुन्छ, पीडितको परिवारलाई पनि सजिलो हुन्छ। यो मतलब यतिसम्मको क्षतिपूर्ति पनि दिनुभयो, औषधि निःशुल्क गरिदिनु भयो। अहिले त के भन्छ बसन्तपुरको सङ्गीता बहिनीको केसमा पनि औषधिहरू सायद निःशुल्क गर्नुभएको पनि मैले सुनेको थिएँ, हस्पिटलले आफै गरिदिनु भएको थियो। मलाई खुसी लागेको थियो, मैले नपाए पनि अरू बहिनीहरूले पाइरहेको छ भनेर सुन्दाखेरि एकदमै खुसी लागेको थियो मनमा चाहिँ होइन। यस्तो स्किनको चाहिँ एकदमै धेरै नै सेन्सिटिभ हुन्छ कि केस चाहिँ, तपाईँले जति गर्न खोज्नु भए पनि काहीँ न काहीँ केही न केही बिग्रि नै रहेको हुन्छ। यसलाई बचाउन पनि गाह्रो छ एकदमै धेरै, धुलो धुवाबाट होइन, त्यहाँ माथिबाट मोइस्चराइज गरेर राख्नुपर्ने हुन्छ, गर्मी हुन्छ वा जाडो हुन्छ, दुवै महिना दुवै सिजनमा मोइस्चराइज गरेर राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ मोइस्चराइजिङ क्रिम बढी हुँदाखेरि पनि त्यो पिम्पल्स आउने, घाउ हुने टाइपको पनि हुन्छ, त्यसको लागि फेरि अर्को मेडिसिन पनि लिनुपर्ने हुन्छ कि। अनि त्यस्तो हुँदाखेरि औषधिमाथि औषधि बढ्दै गएको हुन्छ, औषधि पनि त्यस्तो कम रेटमा आउँदैन यिनीहरूको।
600, 700, 800, 1000 रुपियाँ वा 1500 रुपियाँको रेन्जमै आइरहेको हुन्छ एउटा 5 ग्रामको क्रिम पनि।
यो अब पीडा त छँदैछ होइन, अब यो मृत्युदण्डै दिए पनि त यता क्षतिपूर्तिको हिसाबले त कमै जस्तो लाग्छ मलाई चाहिँ, किनभने जीवनभर दुःख हुन्छ तपाईँहरूले भनिसक्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो बारेमा, अलिकति सरकारले अथवा चाहिँ सहयोग गर्ने कुरामा चाहिँ
सरकारले सहयोग गर्छ भन्ने जस्तो मलाई त काहीँ पनि लाग्दैन होइन।
गर्नुपर्ने चाहिँ के के हो?
सरकारले मलाई त गर्छ जस्तो काहीँ एक मनले काहीँ पनि लाग्दै लाग्दैन होइन, किनभने आज 7 वर्ष भयो, 7 वर्षमा सोध्नै नआउनु भनेको त ठुलो कुरो। गभर्मेन्टको मान्छेले कसैले आएर सोध्नु पर्थ्यो होइन, आएर एकचोटि होइन के छ कसो छ तपाईँहरूलाई भनेर सोध्नै नआउनु भने यो विडम्बनाको कुरा हो होइन। त्यसमाथि मेरो बहिनीको केसलाई होइन नेपालकै पहिलो एसिड एट्याक केस पनि मानिन्छ, छन् त छ होला, छन् त छन् होइन, त्योभन्दा अगाडि पनि केसहरू छन्, तर चाहिँ मेरो बहिनीको केसलाई चाहिँ पहिलो केस मानिन्छ।
सार्वजनिक भएकोमा
तर पहिलो केसलाई अहिलेसम्म हेरचेक्राइ गरेर राख्नु चाहिँ ठुलो विडम्बना जस्तो लाग्छ, यो सरकारको ठुलो त्रुटि भए जस्तो लाग्छ मलाई चाहिँ यो केसलाई हेर्ने हो भने चाहिँ।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ त छोटोमा?
मलाई त कहीँबाट के पनि आश छैन। खालि एउटा चाहिँ म खालि के भन्न चाहन्छु भने हाम्रो नेपाल अथवा कुनै पनि ठाउँमा बसिरहनु भएको छ भने चेलीबेटीहरू चाहिँ प्लिज आफ्नो सुरक्षा आफै गर्नु होइन। सक्नुहुन्छ भने खुकुरी चक्कु होइन जे सक्नुहुन्छ बोकेर हिँड्नु, कसैले आएर केही गर्छ भने झ्याप्पै हानिदिनु, झ्याप्पै हानिदिनु, त्यो हेरेर बस्दै नबस्नु, झ्याप्पै हानिदिनु त्यो। अनि त्यसपछि सायद सरकार बदलिन्छ होला, जब छोरी चेलीहरू जब आक्रोशित मुद्रामा आउँछन् होइन, त्यसपछि सायद हाम्रो सरकार बदलिन्छ होला। कुनै न कुनै दिन त बदलिन्छ, कुनै न कुनै दिन त कोही न कोही त आउला नि होइन।
ओके, हामी कुराकानीको अन्त्यमा छौँ। अब यो दुःख पीडाको कुरा सँगसँगै जीवनमा धेरै कुराहरू बाँकी हुन्छ, आशाहरू बाँकी हुन्छ होइन, र विगतका कुराहरूमा चाहिँ राम्रो कुरातिर गरौँ, अलिकति रमाइलो कुरा पनि हुन्छ होला। विन्दवासिनीको चाहिँ तपाईँलाई एकदम सम्झिरहने रमाइलो क्षण कुन छ?
अब त्यो त सधैँभरि आफूसँग बसेको रमाइलो चाहिँ जतिखेर पनि हामी रमाइलो गरेर बस्थ्यौँ होइन।
हजुर,
पहिला दुःख पनि थिएन, पीडा पनि थिएन। जतिखेर उसलाई त जतिखेर पनि आँखाको अगाडि राख्थेँ म, कहीँ पनि जान दिँदैन थिएँ।
एक्लो छोरी।
जहाँ गए पनि सँगै लिएर हिँड्थेँ। अरू के भन्नु अब। अब महिला समूहले अब के गर्छ हेरौँ होइन। महिला समूहले फोन गरेको थियो छोरीलाई, अब महिला समूहले केही दबाब देला कि, सरकारले केही गर्ला कि, केही सहयोग गर्ला कि, हेरौँ।
तपाईँले चाहिँ विगतलाई रमाइलो कुरा सम्झिँदाखेरि र भविष्यलाई जोडेर सम्झिँदाखेरि के सम्झिनुहुन्छ?
रमाइलो क्षण त के भन्नु र दाइ, अब त्यस्तै त हो, 7 वर्ष 8 वर्ष भइसक्यो होइन, यही भोगिरहेको छु। पहिलाको दिन कसरी याद गरौँ हुन्छ कि मलाई। त्यही पनि त्यही हो, परिवारसँग मिलेर बसिरहेको, हाँसेर हरेक कुरा सेयर हुन्छ। पहिल्यैदेखि नै सबैजनालाई भन्ने गर्छु म, कहिले पनि कुनै पनि कुरा लुकाउने गर्दिनँ घरमा होइन। अहिले पनि लुकाउँदिनँ, पहिला पनि लुकाउँदिनँ थिएँ होइन। त्यही सबै हो, अरू त के भनौँ।
रोशनले चाहिँ आफ्नो बहिनीसँगको रमाइलो क्षण सम्झिँदाखेरि अब 7 वर्षदेखि त रमाइलो कम होला होइन, त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि
दुईजना मजाले झगडा गर्थे, झगडा चाहिँ गर्थे दुईजना, झगडा पनि गर्थे, मिल्थे पनि।
ए
झगडा पनि हुन्थ्यो हाम्रो होइन, मिल्न पनि मिल्थ्यो। मलाई चाहिँ हिटलर दाई भनेर भन्थ्यो होइन, उसलाई गाह्रो हुँदाखेरि कसैले केही गर्दाखेरि दाई मलाई यसो पऱ्यो भनेर आउँथ्यो होइन। मेरो दाइले के गर्छ भने उसको मनमा चाहिँ मैले एउटा कुरा जहिले पनि फिल गर्थेँ होइन, बच्चैदेखि उसलाई कसैले के गर्यो भने मेरो दाइ आउँछ, मेरो दाइले आएर बचाउँछ मलाई भन्ने खालको एउटा चाहिँ जहिले पनि एउटा चाहिँ मलाई फिल गराइरहेको थिएँ कि। त्यही भएर सायद उसले मलाई पहिला पहिला हिटलर दाई पनि भन्थ्यो कि, म त्यस्तै नै थिएँ अलि।
ओके, रमाइलो कुराकानी नि गऱ्यौँ होइन। हामी कुराकानीको अब एकदमै अन्त्यमा छौँ। जसले यो भिडियो हेरिरहनु भएको छ अथवा जसले सरकारका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू प्लिज यस्तो खालको सेन्सिटिभ केस हुँदाखेरि चाहिँ प्लिज यो जुन चाहिँ सजाय हुन्छ, सजाय चाहिँ अलि कडा बनाइदिनु पऱ्यो, कानुन कडा बनाइदिनु पऱ्यो यसको लागि होइन। र चाहिँ
आजन्म गर्नु पर्यो, कसैलाई यस्तो पीडा छ भने उसको घरमा गएर हेरिदिनु पर्यो, सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु पर्यो। योभन्दा बढी त हामीले के भन्न सक्छौँ र होइन। अब उसको लागि कहीँ बाहिरै पठाउनु छ भने बाहिर लगेर पनि पहल गरिदिनु पर्यो। मेरो भनाइ यही छ,
अरू जो मानिसहरूले हेरिरहनु भएको छ उहाँहरूले पनि पहल गरिदिनु पर्यो, सरकारलाई ध्यान आकर्षण गराइदिनु।
पहल गरिदिनु, ध्यान आकर्षण गराइदिनु पर्यो।
अन्तमा जाँदा जाँदै विन्दवासिनी के भन्नुहुन्छ?
सागर
म त त्यही सागर शमशेर राणाज्यूलाई चाहिँ एकदमै धेरै धेरै आफ्नो मनैदेखि धन्यवाद दिन चाहन्छु। आज उहाँले गर्दा नै मैले आफ्नो अपराधीलाई आफ्नो अगाडि देखेँ होइन। दुःख एउटा के छ भनेर मलाई उहाँकै अगाडि पिट्न पनि मन लागेको थियो, पुलिसले रोक्नुभयो होइन, तर मलाई अझै पनि पिट्न मन लागेको छ। मैले चान्स पाएँ भनेदेखि छोड्दिनँ पनि।
तपाईँको एउटा कुराले चाहिँ मलाई मन छोयो, हामी त्यो अन्तिम भन्दा भन्दै उसको चाहिँ श्रीमती रहेछ, बच्चाहरू रहेछ, त्यो भएर पनि मलाई चाहिँ त्यो एसिड हानौँ जस्तो लागेको थियो, त्यो त लागेन भनेर त्यो एकदम मन छुने कुरा थियो तपाईँको।
श्रीमती र बच्चा छ, श्रीमती र बच्चाको दोष होइन नि त त्यो होइन। त उनीहरूलाई केही गर्ने कुरा नै आउँदैन। उसले त उनीहरूको लाइफ पनि बर्बाद गरेकै हो। बिहे गर्नु, उसले बिहे गर्नु नहुने थियो, बिहे गर्यो, उनीहरूको लाइफ पनि बर्बाद गर्यो होइन। अब उनीहरूको लागि पनि अब केही सक्छ भने कसैले केही गरिदिए हुन्छ, किन उसको श्रीमती पनि 23 वर्षको मात्र भनेर सुने, उसको श्रीमतीलाई जब दिलाइदिनु, आफ्नो बच्चा पाल्न सकोस्। म भन्दिनँ यस्तो अपराधीसँग वा आफ्नो श्रीमानसँग, उसको श्रीमान अपराधी छ त्योसँग बसोस् भन्ने म चाहिँ मलाई चाहिँ मन लागेको छैन होइन। तर के छ कसो छ मलाई थाहा छैन उनीहरूको रिलेसन कस्तो छ भनेर। तर पनि म यति नै भन्छु कि आफ्नो श्रीमतीसँग पनि ऊ बस्न नपाओस्, ऊ श्रीमती आफ्नो आफैमा डिपेन्डेन्ट भएर आफ्नो बच्चालाई हुर्काओस्, पढाओस् र एउटा सफल मान्छे बनाओस्। यस्तो क्रिमिनलसँग राखेर त्यो बच्चा पनि क्रिमिनल नै बन्छ भन्ने मेरो चाहिँ सोच चाहिँ त्यो छ।
ओके, एकदम एकदम ग्रेट भन्छ, महान विचार छ तपाईँको होइन, आफू पीडामा परेर पनि अरू। र मैले भन्न खोजेको चाहिँ जो दर्शकले यो भिडियो हेरिरहनु भएको छ, यो अन्तर्वार्ता, र जो सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, सरकार सञ्चालकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ यही भन्छु, कुनै क्राइम कतै भइरहेको छ भनेदेखि त्यो क्राइमलाई रोक्नलाई कुनै एउटा क्याम्पेन चलाउनु होइन, क्याम्पेन चलाउनु, मान्छेलाई ठाउँ ठाउँसम्म पुर्याउनु, यो एसिड भनेको के हो कसो हो होइन, यसले के के नोक्सान, एसिडले के के नोक्सान गर्न सक्छ, त्यो सबै कुरा चाहिँ जनतासम्म पुर्याउनु पर्यो। र एउटा acid, free sale of acid जुन चाहिँ अहिले फ्रिली बजारमा पाइरहेको छ त्यो बन्द गर्नु पर्यो। सरकारले सक्दैन भनेदेखि जनताहरू जहाँ जहाँ जहाँबाट हुनुहुन्छ आफैले गर्न सक्नुहुन्छ। त्यसमा पुलिसले पनि अलिकति मद्दत गरिदिनु भयो भनेदेखि हरेक 3 महिनामा एसिड कहाँबाट बिक्री भएको छ, कसले किनिरहेको छ, त्यो सबै प्रुफ बेच्ने मान्छेले पनि, किन्ने मान्छेले पनि र अर्को पुलिसले पनि रेकर्ड राख्नुभयो भनेदेखि चाहिँ भोलिको दिनमा यस्तो कुनै केस भयो भनेदेखि अपराधी समात्न एकदमै धेरै सजिलो हुन्छ।
हस्, कुराकानी गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जो दर्शकले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई।
ल, सबैलाई धन्यवाद छ मेरो पनि।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।